लगभग 62% विद्यार्थी माध्यमिक तहको परीक्षामा पास भए पनि विद्यालय शिक्षा विधेयक निष्कर्षमा पुग्न सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले धेरै विद्यार्थी फेल गराउने शिक्षकहरूका समस्या किन समाधान गर्ने भनेर दिएको अभिव्यक्ति अहिले उल्टै उनीमाथि विद्यालय शिक्षा विधेयक कता मोडियो भनेर प्रश्न खडा भएको छ। यत्रो समय बित्दा पनि सहमति जुट्न नसक्दा शिक्षा विधेयक सरकारले ल्याउन नखोजेको हो कि भन्ने आशंका पैदा भएको छ। असाढ 15 गते शिक्षा विधेयक प्रतिनिधि सभामा पेश गर्ने गरी नेपाल शिक्षक महासङ्घसँग गरेको सहमति असाढ बितिसक्न लाग्दा पनि छलफलमै अड्किएको छ। सरकारले सरकारी र सामुदायिक विद्यालयलाई व्यवस्था गरेर निजी विद्यालय सञ्चालकसँग साँठगाँठ गर्दा शिक्षा विधेयक अड्किएको हो कि भन्ने आम जनचासो बढेको छ। समयसीमा भन्दा पनि बढी समय हुँदा पनि शिक्षा विधेयक समितिमै छलफलका क्रममा छ। शिक्षा विधेयकको बारेमा टुङ्गो लगाउन नसक्दा विद्यालय शिक्षकहरू सरकारप्रति आक्रोशित झैँ भएका छन्। एक महिने लामो आन्दोलनबाट विद्यालय शिक्षा विधेयकका बारेमा सहमति भए पनि सरकारले सहमति अनुसार शिक्षक कर्मचारी मैत्री प्रावधानहरू समावेश गर्न नचाहेको आरोप लगाउँदै कडा आन्दोलनको चेतावनी नेपाल शिक्षक महासङ्घले दिएको छ। महासङ्घले यसअघि भएका 89 दिने आन्दोलन र त्यसपछिका सहमतिको स्मरण गराउँदै सरकारले आफ्नो प्रतिबद्धता पूरा नगरेको गम्भीर आरोप जनाएको हो। महासङ्घले विद्यालय विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै काठमाडौँ केन्द्रित 29 दिने शैक्षिक सडक आन्दोलनले आन्दोलनलाई उत्कर्षमा पुर्याएको थियो। आन्दोलनको बलमा वैशाख 17 गते राज्यपक्ष र नेपाल शिक्षक महासङ्घबीच भएको सहमतिमा 2082 असाढ 15 गतेभित्र विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभामा पारित गर्न हस्ताक्षर भएको थियो। तर यत्रो मितिसम्म विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभामा पेश हुन सकेको छैन। महासङ्घले यसका साथै आम शिक्षक कर्मचारीको भावना तथा विद्यालय शिक्षाका आवश्यकताप्रति सरकार बेखबर रहेको र उपसमिति तथा समितिमा चलिरहेको छलफल हेर्दा सम्बन्धित पक्षले चैत वैशाखको गौरवशाली शिक्षक कर्मचारी आन्दोलन र विगतका सहमतिहरू बिर्सिएको प्रतीक भएको बताएको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा चलिरहेको छलफल र निर्णयबाट विगतका सहमतिहरूलाई बङ्ग्याएर तोडमोड गर्ने तथा आम शिक्षक कर्मचारीको भावना, शिक्षण पेसाको मर्यादा र सबलीकरण विपरीतका प्रवर्धकहरू अघि बढाउने प्रयत्न भएको विज्ञप्तिमा भनिएको छ। राज्य पक्ष शासकीय दम्भ र शिक्षक कर्मीप्रतिको आग्रह एवं हेपा प्रविधिप्रति लिप्त रहेको आरोप लगाएको छ। शिक्षक महासङ्घले भनेअनुसार शिक्षा विधेयक ल्याउँदा निकै ठूलो आर्थिक भार थपिने सरकारलाई चिन्ता छ। सरकार आफै बिचौलियाको चलखेलमा लागेको त होइन भन्ने आशंका समेत उब्जिएको छ। यसरी हेर्दा सरकारी र सामुदायिक विद्यालयको भविष्य तरापमा परेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुर्जन बोहरा, काठमाडौँ।